यो नुन अलिक कम्ती भयो, ढाक्ने
केही केहीले चाहिँ नि मलाई असर पार्दैन जस्तो लाग्न थाल्यो मलाई चाहिँ क्या। धन्यवाद छ तपाईँहरूलाई, त्यो भन्न चाहन्छु ल।
सुँगुरको रहेछ हैन?
हो, हामीले गर्नु कि बानो
ओहो,
बाँड्नु सघाउनुहुन्छ भने
हुन्छ। तर यता यता अलिक उयो गर्नु।
गजब यो धराने। यहाँ दर्शक महानुभाव, त्यति बेला मेयर साहब पनि खाजा भएको छ। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ यो कटारेको यो महासालगारीमा छौँ दर्शक महानुभाव। केही दिन अगाडि मात्रै यहाँनिर पाइप विस्तार गर्नको लागि हामी आइपुगेका थियौँ। त्यति बेला यो पत्करभन्दा ज्यादा आम श्रमदाताहरूको सहभागिता थियो दर्शकवृन्द। आज भने चाहिँ पुनः फेरि हामी दोहोरिएर आएका छौँ। किन आएछौँ भन्दाखेरि फायर लाइन विस्तार गर्नको लागि चाहिँ दर्शकवृन्द सबैजना यति बेला थाक्नु पनि भएको छ, गल्नु पनि भएको छ, काम पनि सकिएको छ। मेयर साहबले पारीबाट लिएर आउनु भएको छ भनेदेखि यता तारे भिरबाट चाहिँ बाँकी यता ठुलो समूहले चाहिँ फायर लाइन विस्तार गर्दै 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 यसरी आउनुभएको छ दर्शक महानुभाव। र बिहानै 7 बजेदेखि मेयर साहबहरूको चाहिँ उपस्थितिमा चाहिँ यहाँ फायर लाइन विस्तार भइराखेको थियो भने 10 बजेबाट चाहिँ ठुलो समूहमा चाहिँ धरानबाट फेरि पुनः श्रमदाता आएर चाहिँ यहाँ काम भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब यहाँ के हुँदैछ त? यहाँ के हुँदैछ जस्तो छ? अब थाल बोकिराख्नु भएको छ। ओहो, यो थाल चाहिँ हामी बोक्न पाइन्छ कि पाइँदैन कुनी? ओहो ओहो ओहो, मैले जान्न चाहेको चाहिँ यो थाल हामीले पनि बोक्न पाउँछौँ कि पाउँदैनौँ कुनी?
खुसी भयो नि, चिउरा निकाल यता ल्याऊ।
आमा हो, मा सुको रहेछ त। ल, सुँगुरको रहेछ होइन?
थपिदिनु ल बरु।
हो,
ओहो,
हामीले गर्नु कि बानो
बाँड्नु सघाउनुहुन्छ भने
हुन्छ। तर यता यता अलिक उयो गर्नु। यो आएन हौ मलाई, यो गरिदिनु न ल।
तपाईँलाई आएन?
मलाई त
तपाईँले हात उसले वास गर्नु।
हालिदिनु न। तपाईँले चलाइसक्नु।
ल दर्शकवृन्द, यति बेला ल ओहो, बडो खाजा होइन, बडो गजबको खाजा रहेछ आज त होइन?
हजुर,
कति भेराइटी छ एकचोटि त्यहाँ गनिदिनुहोस् न सर।
एउटा दुईटा तिनवटा चारवटा।
चारवटा छ, चारवटा भेराइटी छ। ल साथीहरू, खोइ तपाईँ खानु न, केही लिनु न हो?
नमस्कार। हजुर, म लिन्छु हजुर, आउँदैछ।
हो
प्रतीक्षाको फल मिठो हुन्छ सर, त्यो भएर प्रतीक्षामै म छु।
भनेपछि पर्खिँदै हुनुहुँदो रहेछ होइन?
हजुर।
ओहो मामा, तपाईँ त अरू लिनुहुन्न रहेछ है?
होइन, यो के त होइन, म लिन्छु त। म त स्वर पटेर लिन्छु कि, तर यहाँ आएको छैन, वेटिङमा यहाँ।
वेटिङमा हुनुहुन्छ।
होइन, यो वेटिङमा छु, अझै केही आउँछ कि भनेर।
ए ल, ओहो मामा, तपाईँ पनि निस्दै हुनुहुन्छ?
हजुर, होइन, यो आउनु बाँकी छ नि भान्जा।
आउन बाँकी छ। पर्खाइमा हो?
पर्खाइमा नि हो।
पर्खाइ जे भए पनि मिठै होला जस्तो छ होइन?
तेरिको अति नि अब एकदम मिठो छ नि।
आज चाहिँ कस्तो रह्यो त मामा?
अन्त राम्रो पनि आज एकदम गजब।
अझै राम्रो भयो, गजब हो।
शिवरात्रि मजाले हाम्रो माने
यो पत्करमा चिप्लिएर लडिन्छ भन्ने पनि छ, तपाईँले लड्नु भएन होला?
छ नि। एकचोटि त दियो नि, दियो झ्यारम्म केही पनि भएन, केही भएन।
दियो, खास केही भएन। केही भएन।
हो भान्जीले
गजब। ए हात पनि आएछ
हात त यो पहिल्यैको मेरो।
होइन? यो हात आएछ, अर्को आएछ, अर्को हात चम्ची भन्।
हजुर, ए हजुर, आयो, आउनु बाँकी छ, आउनु बाँकी छ।
यो हामीले पनि
कहाँ रिपोर्ट पत्र दियो त।
अघि यो थाल हामीले पनि पाउँछौँ कि पाउँदैन भनेर भन्दै थियौँ होइन, बल्ल पाइयो।
हजुर, सबै पाइयो। हजुर, आइ पुरा एडमिनिस्ट्रेसन त गतिलो रहेछ नि त।
ओ ल गजबले। ल साथीहरू, यति बेला हामी यो फायर लाइन विस्तार गरेर सकिसकेपछि खाजा खाने काम यति बेला भइराखेको छ दर्शक महानुभाव।
आजको यो के अरे स्पेसल आजको शिवरात्रि,
विशेष गरेर चाहिँ शिवरात्रि
शिवरात्रिको प्रसाद खाइदिन्छ, प्रसाद, शिवरात्रिको प्रसाद।
प्रसाद खाइँदैछ है,
चम्ची छैन यहाँ चाहिँ मलाई।
एकचोटि खाइदिनुहोस् न शिवरात्रिको। गजब छ, गजब। यो धराने कालो बङ्गुरको चाहिँ छ, यो पस्काउने चिज पनि बडो गजबको रहेछ यो। दाबिलो बनाउनु पर्छ क्या, यो दाबिलो हुन्छ कि यताउति त हामीले दाबिलो बनाउन सक्छौँ। तल धेरै छ जस्तो छ है अरूलाई।
एकछिन ल, दिदीलाई के गर्नु अरे?
ल यो भित्र रहेछ यार।
तपाईँको ब्यागमा छ चिउरा?
ल
त्यसमा सबै लानुभएछ चिउरा?
साथीहरू, ल
एकै ठाउँबाट गर्नु नि, यो कता के के भयो के के भयो यहाँ चाहिँ बुढीलाई रिपेस हालिदिइराख्नु ल।
ए अनि ठिक छ नि। भोक कति लाग्यो?
होइन अल्मलियो नि त लाग्दैछ है, अब चाहिँ खुट्टा काम्दैछ, अलिकति उयो पनि हुँदैछ, यस्तो यस्तो पनि दुख्दैछ।
कतिको भोक लागिरहेको? खुट्टा काम्दैछ, भोक पनि लाग्दैछ।
आज चाहिँ हिँडाइले गलियो क्या, हो जङ्गलको भयो।
मिठो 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 हुन्छ चौलेले एक्सर्साइज। तपाईँको झऱ्यो है।
सबैलाई पो पीडा भयो त।
ल ल ल साथीहरू,
ल पुरा भयो सर।
चिउरा त अगाडि लानु म त।
यहाँ दर्शक महानुभाव, त्यति बेला मेयर साहब पनि खाजा भएको छ। यहाँनिर खाजालाई चाहिँ बाँड्ने काम चाहिँ यहाँ भइराखेको छ, यहाँ भइराखेको छ दर्शक महानुभाव।
एकछिन पर्खिनु है, तपाईँलाई सब्जी आउँदैछ है।
ल
यहाँ नभेट्नु भएको हो?
ए हुन्छ हुन्छ,
दिपेश भाइको प्लेटमा केही पनि पसेन है।
केही छैन, एकछिन पछाडि आयो।
आइपुग्यो त नि आम्मामा धेरै
ओहो ल गजबको।
कसाईमा भनेको नि भान्जा
ओहो धराने कालो बङ्गुरसँग होइन।
एकदम डरलाग्दो।
म पनि कहिले भिडियो एन्ड गरेर खाउँ जस्तो लागिसक्यो यार,
लौ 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 तपाईँ लौ न, फेरि भाग हराउँछ है भान्जा।
अलि भाग नरला नि।
हराउँदैन। ल सही गर्नुभएछ दिदीले। अब चाहिँ हामी ल ओहो दिदी आज
लिनु न यो
हजुर भाइ, खाउँ खुवाउँछ भाइ, अब एकदम भोक लागेको छ होइन, काम गर्दा गर्दा थाकेको छ, खाने अब।
कतिको खाउँ खाउँ छ? भोक लागेको छ है। काम पनि आज त धेरै नै भयो है, सोचे भन्दा बढी।
हजुर भाइ, धेरै काम भयो। भयो भयो बहिनी।
ए
अनि हजुरले खानु आज?
झन्डै मैले थाप्दिनँ है, धेरै
दुई चम्ची जस्तो लागिहाल्यो। ए हो, अनि तपाईँ पनि लिनुहोस् न भाइ।
लिने। ल साथीहरू, ल दर्शकबिन
होइन
खाजा भक्काभक लिने काम भइराखेको छ दर्शक महानुभाव। आजको खाजाको भेराइटी निकै नै दामी रहेछ, किनभने कालो बङ्गुर।
यता हाम्रो पत्रकारलाई थाहा छ बहिनी
म परै जानु पर्यो। ल
यहाँ आएर
चिउरा चाहिँ त ए यहाँ उहाँलाई यो दिनु त, चिउरा च्याताउनु पर्ने हजुर, मेरो हात दुखिरहेको छ। हुन्छ तपाईँलाई
अलि धेर हुन्छ होला यो।
जङ्गलमा सबैतिर बनाएको वास्ता गर्नु हुँदैन, गम्ती
ल ओहो म यो लिँदा हुन्छ ल
लिनु तपाईँलाई दाइ लिनु त, हामी पनि बजाइदिउँ ल।
बजाउँ है बजाउँ। ल दर्शकबिन, यति बेला यो तपाईँहरूले देख्न सक्नुहुन्छ, अत्यन्तै बसेको ठाउँ पनि रहेछ यो चाहिँ। यो बाजे बाउहरूको पालोमा चाहिँ यहाँ के थियो यस्तो है, बडो गजबको बसेको ठाउँ रहेछ। यो ठाउँमा चाहिँ यति बेला उहाँहरूले खाजा ग्रहण गरिराख्नु भएको छ। ल
यो नुन अलिक कम्ती भयो, ढाक्ने भयो भए पो त।
दर्शकबिन, यति बेला हामी वरिपरिबाट चाहिँ नि दृश्य देखाउँदैछौँ।
झन्डै पल्टियो।
ल सम्पूर्ण दर्शकहरू, यति बेला लगभग लगभग खाजा खाइसक्ने अन्तिम अन्तिम घडीमा यति बेला हामी छौँ र आज अत्यन्तै ठुलो काम गर्न सफल हामी भएका छौँ। दुईवटा टिम थियो, मेरो जिउको एउटा टिम थियो भने अर्को हाम्रो चाहिँ ज्ञानोजी, त्यसै गरी हाम्रो प्रसाद सरको टिम थियो। ती टिमहरूले चाहिँ तारे भिर हुँदै जहाँ पाइप जलेको स्थानबाट सिधै बाघ खोला तरेर यो ठाउँमा ठ्याक्कै यो ठाउँमा आएर चाहिँ नि भेट भएको छ। मेयरज्यूहरू माथिमा यसरी आउनुभएको थियो भनेदेखि यहाँ ठ्याक्कै भेट भइसकेपछि यो संजोग भनौँ अत्यन्तै यो चाहिँ गर्विलो यो ठाउँमा मैदानको हिसाबले हेर्नुहुन्छ, यो ठाउँको भूगोलको हिसाबले हेर्नुहुन्छ होइन, यो ठाउँमा चाहिँ खाजा खाने काम यति बेला भइराखेको छ। सबैजना गल्नु भएको छ, थाक्नु भएको छ, भोक लागेको छ। ती भोकहरूलाई मेटाउनका निमित्त यति बेला खाजा खाइराख्नु भएको छ निकै आनन्दका साथ, निकै खुसीका साथ दर्शक महानुभाव। अनि खाजाको आइटम पनि अत्यन्तै धेरै रहेछ दर्शक महानुभाव। खाजाको आइटम तपाईँहरूलाई मैले देखाइसकेको छु कस्तो थियो भन्ने विषयमा। ल ल मेयर साहब यहाँ बसेर सामान्य एउटा हुन्छ नि नागरिक जस्तै भएर चाहिँ नि यति बेला खाजा लिइराख्नु भएको छ। सायद ओहो हँसाइ सुरु भयो। यो जनताको जनप्रतिनिधि भनेको यस्तो हुनुपर्छ। अहिले संसारभर जनताले यही चाहन्छ, तर हाम्रा जनप्रतिनिधिहरू चाहिँ जनताको प्रतिनिधि भइसकेपछि, चुनिसकेपछि, भोट पाइसकेपछि चाहिँ उहाँहरू हुन्छ नि मै हो भन्ने खालको, म त ठुलो मान्छे हो, मैले जे गर्दा पनि हुन्छ भन्ने किसिमको मानसिकता छ। त्यो मानसिकतालाई चाहिँ आज हाम्रा नगर प्रमुख मेयर हर्क साम्पाङले चाहिँ चिरिराख्नु भएको छ। दर्शक महानुभाव, यहाँ हेर्नुहोस् त, यहाँ को मेयर को जनता, को को कुन जातको, को कुन जातको, को कुन धर्मको, कुन धर्मको यहाँ छैन, को गरिब को धनी यहाँ छुट्टिएको छ त। यहाँ ठुला ठुला मल हुने भएका चाहिँ श्रमदाताहरू यहाँ हुनुहुन्छ होइन, कसैको त्यो मलहरू छैनन् होइन, भनेको चाहिँ सामान्य पनि छन्। तर यहाँनिर हेर्दाखेरि चाहिँ उहाँहरू एकै छत्र भएर चाहिँ समान रूपमा चाहिँ काम गरिराखेको छौँ हुनुहुन्छ र यति बेला खाजा त्यसरी नै खाइराख्नु भएको छ। दर्शकवृन्द,
एकदम रमाइलो रमाइलो साथ एकदम।
रमाइलो भयो।
आज पहिलो दिन आएको, पहिलोचोटि हो।
पहिलोचोटि हो, धरान कतिबाट हो?
परिवारहरू आउँथ्यो तर म चाहिँ आएको थिइनँ। हामी धरान 15 हो, धरान 15 लङ्गर चोक।
15बाट आउनु। ओहो, के पाउनु भयो त आजचोटि यसो आउँदाखेरि?
धेरै खुसी खुसी पाइयो।
त्यस्तो
आफ्नो देशमा काम गर्नु पाउँदाखेरि आफ्नो ठाउँमा श्रमदान गरिएको थिएन, आज गरियो, पहिलोचोटि गरियो।
हजुर पहिलोचोटि गरिरहेको।
परिवारले त दिने जस्तो गर्छ, सधैँ जान्छ।
ए हजुर,
म चाहिँ पहिलोचोटि हो। धेरै साल बाहिर फेरि बस्यो, यहाँ त्यति हिँडेको नि साउदीतिर बस्यो होइन,
ए हजुर हजुर, कुन देश बस्नु? रोजगार नेपालमा त्यस्तै छ होइन, देशमा रोजगारीको सिर्जना छैन, विदेश हुनु बाध्यता छ होइन।
रोजगारी सिलसिलामा नेपाल त त्यस्तै छ, बाध्यता छ,
हिजो तपाईँको बाध्यता छ, आज हाम्रो तपाईँको छोराछोरी पनि बाध्यताकै स्थितिमा छ।
सबैको बाध्यताको स्थिति आएन।
यो कसले बनायो भन्दाखेरि सरकारले बनायो नि त होइन।
यो नेपालको सरकारले, यहाँको नेताहरूले, यहाँको चाहिँ नै
तपाईँ त बाध्यता हुनुभयो, आउने हाम्रा पिँढी छोराछोरी त नहुन् भन्ने हो नि त, तर भइराखेको छ।
नहुन् भन्ने हो भइरहेछ। किनकि यहाँको समाज एकता नभएर हो, एकजुट नभएर हो।
हामीले सही सही नेतृत्वहरूलाई पनि हामीले नचुनेकै कारणले गर्दाखेरि हामीले यसरी दुःख पाइराखेको छ।
एकजुट हुनु भने जे पनि हुन्छ, सही नेतृत्व चुन्नु नसकेर नचिनेको कारणले हो। नेता सही नहुनुको कारण हो। सबभन्दा मेन कुरो चाहिँ
कस्तो लाग्छ त्यो मेयर साहब चाहिँ हर्क साम्पाङ
मेरो साथ त एकदम ठिक नै, यतिको मान्छे त जन्मेको नै हुने छैन अरूतिर।
है?
हेर्नुहोस् त तपाईँकै अगाडि होइन,
देशको निम्ति लागि जनताको लागि सेवा गर्नु भनेको अरू मान्छेले गर्दैनन् सबैले।
जनतासँग सामान्य हिसाबले चाहिँ बसेर चाहिँ खाजा खाना खाइराख्नु भयो।
सामान्य मेरो हो कि त्यो पत्ता छैन मान्छेलाई।
जनता हो कि मेरो यहाँ चिनजान हुने ठाउँ छैन,
जनता चिनजान हुने ठाउँ छैन,
एकै छत्र छ।
एकै छ त सबै एकै नाच एकै साथ, भाइ भाइ नाइ सब एकै साथ।
बडो भाइ अचम्मको धरान उपमहानगरपालिका भनेको त ठुलै हो नि त होइन, त्यहाँको प्रमुख जस्तो मान्छे
अचम्मको मेरो ठुलै हो, प्रमुख मान्छे। अरूलाई हो भने छाता उडाइदिनु पर्ने हो, डोर्याउनु पर्ने हो, हातमा जुत्ता चप्पल झोला बोकिदिनु पर्ने हो अरूलाई हो भने।
यत्तिको चर्चा पाउने हो भने छातै उडाइदिनु
उसलाई छाता उडाउने मान्छे चाहिन्छ, अरू नेतालाई हो भने चाहिन्छ छाता उडाउने, उसको गाडीको ड्राइभर अर्कै चाहियो, गाडीको ढोका खोलिदिने मान्छे चाहिन्छ अरू नेतालाई हो भने।
चाहिन्छ। तर उहाँले त मान्नुहुन्न त्यो। के जस्तो लाग्छ त्यो नसकेरै हुन् कि अथवा सोखै गरे हुन् कि?
नसकेर होइन, सोख गर्ने होइन नि त। आफू त हामी त्यो भनेको यहाँ त्यो पृथ्वीमा केही गर्नुको लागि पठाएको नि त माथिबाट त, केही चाहिँ राम्रो काम गर्छ कि नराम्रो गर्छ कि केही गर भनेर पठाएको।
हो केही गर
जस्तै हामीले केटाकेटीलाई मार्केट पठाउँछ नि 10-20 रुपियाँ पैसा दिएर यस्तो किनेर ल्यायो भनेर, तर ल्याउँछ ल्याउँदैन, उसले खाएर आउँछ।
हो ओहो
तर मेयरलाई नि त मान्छेलाई त माथिबाट पठाएको छ केही गरेर आइज भनेर, यस्तो यस्तो काम गरेर आइज भनेर। तर उसले त्यो सिद्धान्त पालना गरेको छ, आफ्नो जिम्मेवारी पालना गरेको छ।
गर्नुभएको छ, पक्का हो।
मैले पक्का मैले के गर्नुपर्छ के गर्ने हो भन्ने कुरो उसले बुझेर आफ्नो लागि नहेरिकन जनताको लागि हेरेर गरिरहेछ।
भनेपछि माथिबाट जे काम गर्नको लागि पठाउनु उहाँले सही सलामत अहिले काम गरिरहनु भएको छ।
सही सलामत समाजमा गरेर देखाइरहेछ। हामी जन्मिँदाखेरि केही न केही काम गर भनेर पठाएको हुन्छ नि माथिबाट त।
गर भनेर पठाएको हुन्छ,
लोभ लालचमा नपुग, अन्याय अत्याचार पाप नगर त्यो भनेर पठाएको हुन्छ। जन्मिँदाखेरि हामी कति दुःख गरेर जन्मिन्छौँ, कति रुएर जन्मिन्छौँ। तर त्यो केही गर्दिनँ म छैन पृथ्वीमा जन्मिनु मात्रै पाऊँ, मान्छेको रूपमा म मान्छेको यस्तो गर्छु उस्तो गर्छु भनेर जो भावना लिएर जो पैदा हुन्छ, तर पैदा भएपछि उसले बिर्सिहाल्छ नि।
बिर्सिन्छ
अहिले ठुलो हुँदै गएछ नि लोभ लालचमा भुल्दै जान्छ। आफ्नो सिद्धान्त के हो, आफूले के गर्नुपर्ने, मान्छेले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरो बिर्सिहाल्छ नि। तर हाम्रो मेयरले बिर्सेको छैन,
उहाँले, बिर्सिन्छ जस्तो सुकै परिस्थितिमा पनि।
जस्तै सामना गरिरहेको छ। हामीले भनेको त दुःख कष्ट भोग्नुपर्ने हो नि त, सामना गर्नुपर्ने हो नि त। सुखसाल गर्ने जिन्दगी होइन नि त, एक बार पाएको जिन्दगी दुःख कष्ट गर्नुपर्छ।
आजको दिनमा यस्तो यो अन्नकन्टा ठाउँमा तपाईँ पनि आउने कहिले पनि सोच्नु भएको थिएन, उहाँले नै ल्याउनु भयो।
होइन, आउने त जमर्को त गरियो, आउनु पाएँ होइन।
हेर्नुहोस् त यो ठाउँ पनि कस्तो आनन्द खालको रहेछ, वरिपरि हेर्नुहोस् त, यो
आनन्द एक किसिमको हरियाली शान्त वातावरणमा आनन्दसँगले आफ्नो खुसीले काम गरिरहेको छ आनन्दसँगले।
बसेको ठाउँ है
कसैको प्रकाप डर त्रास छैन आफ्नो देशमा, आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफ्नो घर पाएकोमा यो राम्रो हो नि त।
छैन। हजुर
समाज जबसम्म समाज मिल्दैन केही पनि हुँदैन नि।
केही पनि हुँदैन।
समाज मिल्यो, गाउँ समाज एकता भयो भने जे पनि हुन्छ, जे पनि काम गर्न सक्छ।
तर हाम्रो नेपालमा चाहिँ धेरै अल्छे भइयो भनेर भन्नुहुन्छ क्या मेरो साथी।
अल्छी छ, त्यस्तै खालको पनि छ नि त। के गर्ने, सबैलाई चाहिँ हातमा अठेर काम गर्नु सक्दैन।
ए
अब हामी नै भनौँ बल्ल बल्ल कति दिनमा आज आइएछ काम गर्ने, यस्तै त छ
होइन, तपाईँ त अरू काममा व्यस्त त हुनुहुन्थ्यो होइन, तर हामी चाहिँ कस्ता खालका नेताहरू भयो भनेदेखि तपाईँको जो चाहिँ राम्रो पढेका नेताहरू चाहिँ नेता भएका छैनन् होला,
अनि भनिरहेको छ नि त, अलिक पढाइ लेखेको ट्यालेन्ट जति अब अर्को देशले लिइहाल्छ, केही गर्न सक्ने र क्षमता भएकोलाई छानी छानी, अनि अब केही गर्न नसक्ने क्षमता लफाङहरूलाई चाहिँ नेपालमा छ भने के गर्छ?
जो चाहिँ तपाईँको होइन दिनभरि क्यारम खेल्छ लिइहाल्छ
अनि भएको त त्यही हो, जो योग्यता र क्षमतावान छ
भएको यही हो दुर्गति। राम्रा राम्रा बुद्धिजीवीहरूलाई चाहिँ यहाँ खपत गर्न सकेको छैन सरकार।
सरकारले यहाँ राख्नै सकेको छैन नि त। जो क्षमतावान छ, जो दिमागवान छ, केही उसलाई मात्रै राख्छ, उसैलाई साथ दिन्छ।
जसले चाहिँ चोर दिमाग लाउँछ त्यो
र
त्यस्तो छ है, बडा दुःख लाग्छ।
दुःख लाग्दो।
हस् हुन्छ, हजुर शुभ
शुभ नाम मेरो वीरबहादुर गुरुङ हो,
धरान 15।
गुरुङ लङ्गाली चोक हो।
धेरै धेरै हस् ल ल, अब भने चाहिँ फाइनली ज्यानदरो बनाइयो होइन त। अब चाहिँ ज्यानदरो बनाइयो, जस अलिकति गाडीको लागि पेट्रोल, मान्छेको लागि खाना खाजा होइन। ल दर्शकवृन्द तल ल।
मेरो छोरीहरू मेरो छोरीमा दर्ता भएको
ल
ल अब अलिकति केही कुरा भन्नु पर्यो सुरुमा।
तपाईँले भेष पाउनु भएको
आज शिवरात्रि पो त साँच्ची, त्यसले गर्दा शुभकामना छ। हामी जङ्गलमा हामी ऊ परबाट आयौँ, तपाईँहरू उताबाट आउनुभयो, झन्डै बराबरै काम गरियो होला, तर हामी बिहानदेखि आयौँ होइन। र सबैलाई धन्यवाद दिन चाहन्छु। कोही नयाँहरू हुनुहुन्छ? नयाँहरू हुनुहुन्छ? तपाईँ हो नयाँ? हात उठाउनु त नयाँहरू को को हुनुहुन्छ? त्यहाँ दुईजना खोइ हात उठाएको?
के अरे पत्तामा त म पनि हो, पत्ता सर्ने चाहिँ
ए एक दुई, ए पत्ता सोर्ने यो, ल ठिक छ।
पहिलो दिन हो मेरो।
अब पुरानोलाई सुन्नु है, पुरानो नयाँ सबैले सुन्ने कुरा। अब पत्ता सोर्ने काम हेर्दा चाहिँ सजिलो, तर सबभन्दा गाह्रो श्रमदानमा पर्छ यो। अहिले त धेरै हामीले खाना खाजाहरू के केहरू बोकेर सबैले आएको छौँ र पोहोर त हाम्रो बिजोग भएको थियो, बिहानदेखि बेलुका के अरे सम्म गर्नुपर्ने, अनि सत्रङ सत्रङ गरेको गरेकै गरेको गरेकै गर्नुपर्ने थियो। पोहोर निकै समस्या भएर यसपालि चाहिँ बेलैदेखि गरेको काम। हामी चैतमा पनि आउँछौँ, वैशाखमा पनि आउँछौँ, यहाँ तिनचोटि। अब यो यही रुट सबै रुट अल the way तिनचोटि गर्नुपर्छ जस्तो लागिरहेछ मलाई चाहिँ। त्यसमा सबैले साथ सहयोग गर्नुपर्छ। यो पाइप तानेर मात्रै हुँदैन होइन, छोराछोरी जन्माएर मात्रै हुँदैन, उसलाई पढाउनु पऱ्यो, खानु दिनु पऱ्यो भने जस्तो पाइप बिछ्याएर मात्रै हुँदैन। अब तर फेरि असार साउन पर्खिनुपर्छ, अहिले खन्नु सकिँदैन होइन, टिङ टिङ गर्छ। त्यतिखेर चाहिँ अलिक नरम हुन्छ के अरे माटो, अनि खन्नुपर्छ। यो त्यो हो। र सबैजना तपाईँहरू जो जतिले सहयोग गरिराख्नु भएको छ, अब यहाँ नयाँहरू पनि हुनुहुन्छ, हामी पुरानो पनि छौँ होइन। अल्छी गर्नु हुँदैन, हामीले अल्छी गरेर बन्दैन रहेछ के देश। थुप्रो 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 काम गर्नुपर्छ। अन्त धेरै काम गर्नु मन लाग्दैन मलाई, के भएको तपाईँहरूलाई लाग्छ?
लाग्छ।
यो रात परि गएर मात्रै, नत्र यहाँ है आमै अहिले नै उता माथि मुहान पुग्नु भए पनि हुन्थ्यो जस्तो लाग्छ।
लाग्छ र त आएको
रात परिगयो होइन, समस्या छ। र यसरी यो हेर्नु त आमामा अचम्म लाग्दो है, यसो विचार गर्नु त म यो पाइप है विचार गर्नु न, विचार गर्नु अचम्म लाग्छ होइन। बिस्तारै बिस्तारै भन्नुपर्छ क्या, अरूले सुन्छ र। अचम्म लाग्दो छ नि। मुहान यहाँ छ, मुहान जानु भएको छ, को को छ मुहान? मुहान नजानेहरू को को हुनुहुन्छ?
हामी त हामीलाई जाने र अर्को गएको
मुहान नजाने थुप्रो रहेछ। आमै मुहान जानु नै, मुहान त ऊ त्यहाँ हो, ऊ त्यहाँ यता पर्छ मुहान। घुम्दै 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 घुम्दै
पाइप चाहिँ पछि पछि गयो भने।
घुम्दै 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 यहाँ आइपुगेको। अब यहाँदेखि घुम्दै घुम्दै जानु थोरै छैन। सम्झिँदाखेरि बडो भावुक पनि बन्छु म त यो पाइपको कहानी सम्झिँदा के होइन। यो त यो हाम्रो यो पानीको नाला मात्रै होइन, यो चाहिँ हाम्रो भावना हो क्या होइन। यो पानीको यो श्रमदान थुप्रो गरियो म आएपछि, तर सबैभन्दा धेरै मान्छेहरूले श्रमदान गरेको प्रोजेक्ट चाहिँ कोका नै हो क्या। विचार गर्नु त कति मान्छेले अहिलेसम्म श्रमदान गर्यो होला होइन। कोही अमेरिका पुगिसक्यो होला, कोही युके गइसक्यो होला, कोही अस्ट्रेलिया गइसक्यो होला, कोही कुवेत दुबई कता गइसक्यो होला यहाँ पाइप तानिराखेर। थोरै मान्छेले मिहिनेत गरेको छ त यो। त्यस्तो एउटा उदाहरणीय प्रोजेक्ट हो। अब यो प्रोजेक्ट गाउने च्यालेन्ज हामीसँग हाम्रो अगाडि छ। हामीलाई मन नपराउने, यो प्रोजेक्टलाई मन नपराउने, विकासलाई मन नपराउने मान्छेहरूले चाहिँ जली गए पनि हुन्थ्यो भनिरह होला होइन। त्यो जल्यो भने हाँस्छ नि त उनीहरू त, हाँस्दैन है। घरमा पानी चाहिँ आउँदैन उसको पनि, आउनु चाहिँ, तर हाँस्नु चाहिँ हाँस्छ। हामीले बनाएको पार्क भत्किनु दिनु भएन, हामीले जोडेको पानीको नाला जलेर नष्ट भएर चुट्टिएर जानु भयो दिनु भएन।
त्यसको लागि तपाईँ हामी सबैजना लागिरहनु, त्यो चिज हो। यसो विचार गर्नु न होइन, यो सबै जलिहाल्यो भने त कति रमाउँछ होला है, होइन? ए गर्छ होला
रुखा काटेर खान्छ।
होइन? हामी जल्नु दिन्छौँ त?
दिँदैनौँ।
दिँदैनौ।
दिँदैन। त्यो दुःख गर्नुपर्छ। यो इजी छैन, यो चिज इजी छैन, गाह्रो कामै गर्ने हो, गाह्रो काम गर्ने हो। हाम्रो मनोबल भनेको एकदम माथि हुनुपर्छ। कतिले मलाई यो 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 रुख कहिले बोक्नु सक्छस् भन्यो भने म त सक्छु भन्छु, कोसिस त गर्छु। भन्नुको मतलब सक्दिनँ, गाह्रो अप्ठ्यारो होइन, दुःख भयो भन्नु हुँदैन। हामी नेपालीले गरी नखाएको यही भएर हो, हामी हरेस खाइहाल्छौँ होइन, गाह्रो भयो अप्ठ्यारो भयो है, भोक लाग्यो, तर भोक त लाग्छ, धेरै भोक लाग्यो पनि भन्नु हुँदैन है, एउटा कमजोरी यो पनि छ, के को भोक लाग्यो बिच होइन। ल नारेर काम गरौँ, 3 दिन नखाइ गरौँ, म भोक लाग्यो भन्दिनँ तपाईँहरूलाई, पानी चाहिँ खाइराख्नुपर्छ मैले भनेर फेरि गफ लाग्यो कि भन्नुहुन्छ होला, होइन साँच्ची हो होइन। त्यो पनि एउटा बहाना जस्तो लाग्छ क्या, भोक लाग्यो भन्ने पनि, भोक लाग्यो, अल्छी लाग्यो, थकान लाग्यो, गलियो भन्ने सबै हो। पक्का मान्छे चाहिँ गोलो ढुङ्गा जस्तो हुनुपर्छ। त्यो हामी कोसीमा देख्छौँ नि गोल खालको ढुङ्गा, त्यो चाहिँ सुरुमा यत्रो हुन्छ क्या, धप्पडे ढुङ्गा हुन्छ। त्यो लड्दै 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 आउँछ, लड्दै आउँछ, खोल्सा हुँदै खोलाइभरि लड्दै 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 आउँछ, लास्टमा गएर गोलो बन्छ। अब त्यो फुट्दैन, त्यस्तो गोलो बन्ने हो। जति फुट्नु फुट्यो, जति खिनु खियो, अब फुट्दै नफुट्ने, खिँदै नखिने गोलो खालको बन्नुपर्छ हामी श्रमदान है। म लगभग लगभग गोलो बनिसकेँ म है। मलाई अब कहिले केहीले चाहिँ नै मलाई असर पार्दैन जस्तो लाग्न थालिसक्यो मलाई चाहिँ क्या। म यहाँ आज रातभरि यो काम गर्ने भन्दा म ओके छु होइन। हो त्यो के अरे रुखको टोड्का मुनि सुतेर पनि गरिन्छ काम। हाम्रो प्रसादजी हुनुहुन्छ त्यहाँ मलाई साथ दिने होइन। अहिले चाहिँ मैले ज्ञानजीलाई पनि भेटाएको छु, उहाँ पनि त्यस्तै त्यस्तै जस्तो लाग्दैछ, तर यस टेस्ट गरेको छुइनँ। अब यहाँ डढेलो लाग्दा टेस्ट गर्छु भएन भन्ने क्या है। सुतेको छु यता जङ्गलमा, प्रसादजी नै हो मलाई साथ दिने, अनि अरू पनि एक दुईजना यसो, तर पर्मानेन्ट चाहिँ उहाँले गर्नु। त्यो आगो लाग्छ यहाँ त जङ्गलैभरि आगो लाग्छ, पछि हेर्नु न बिकराल आगो लाग्छ, त्यतिखेर त्यो आगो निभाउँदै जङ्गलमा सुत्नु पर्छ, त्यस्तो स्थिति पनि थियो। गर्नुपर्छ त्यो हो। अब भोलि चाहिँ हामी आउँदैनौँ होइन, पर्सितिर फेरि आउँछौँ कि भन्ने छ। अब सधैँभरि त तपाईँहरू पनि भ्याउनुहुन्न होला, भ्याएसम्म आउनुहोस्, साथ दिनुहोस् होइन। यो जति बिछ्याउनु काम छ नि, बिछ्याउने काम, त्योभन्दा इम्पोर्टेन्ट हो जोगाउने काम क्या होइन। यो डढेलोले के अरे छुयो भने त सबै खरानी भइहाल्छ, अनि खरानी भयो भने हामीलाई आर्थिक सहयोग गर्ने मान्छेको पनि मन दुख्यो होइन, नोक्सान भयो, हाम्रो पनि तपाईँको चाहिँ नि होइन काम सफल भएन भनौँ न। त्यसले गर्दाखेरि एकदम ध्यान दिनुपर्छ। अब पछि चाहिँ यहाँनिर यसो तपाईँ हामी हिँड्दै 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 मुहानसम्म पनि जाउँ एकचोटि क्या, उताबाट होइन साबुन फ्याक्ट्रीबाट हिँड्दै हिँड्दै जाउँ, भिरै भिर जाउँ होइन। साह्रै धेरै भिरमा चाहिँ अब समय रास्तो गरी हिँड्नु मिल्दैन होला, त्यसलाई चाहिँ बाइपास गरौँ अनि जाउँ, मुहानसम्म जाउँ। तर एक दिनमा पुगिँदैन, टाढो छ धेरै, 2 दिन जति लाग्छ होला। अब फटाफट हिँड्ने यस्तो अब अलिक बाँदर बाँदर खालको त छिटै पुगिहाल्छ होइन, तर अब अरूलाई निकै गाह्रै छ त्यो चिज हो। र यो कोका होइन को पानीको लागि सबैजनाले दुःख गरिएको छ, धन्यवाद छ तपाईँहरूलाई, त्यो भन्न चाहन्छु। ल ल thank you. ल बसौँ, एउटा फोटो खिच्नुपर्छ।
ल यहाँ फोटो खिच्नु हो। ए हो,
ल
कुन क्यामेरामा हेर्नु?
दर्शकबिन, अब भने चाहिँ खाजा खाइसकेपछि मेयर साहबको ब्रिफिङ थियो, उहाँको भनाइहरू सुनिसकेपछि, ब्रिफिङ सुनिसकेपछि हामी अब भने चाहिँ सामूहिक तस्बिर पनि लिँदैथ्यौँ।
जहाँ हेर्दा पनि हुन्छ। आज के अरे
यो सामूहिक तस्बिर पनि यति बेला खिच्ने काम सकिसकेको छ दर्शक महानुभाव भने अब भने चाहिँ हामी
नियमित आउने हो कि अब एक दिन आएर यसो चाहिँ ऊ मात्रै हो? हो, त्यसो भने म ऊ के अरे श्रमको अहिले ऊ गर्नुपर्छ ल। उहाँहरूको।
अहिले ग्रुप फोटो हेर्नु, सिङ्गल फोटो खिच्नु हामी दुईजना।
सम्पूर्ण दर्शकबिन यति बेला यहाँबाट चाहिँ नि यहाँ लाइन देख्न सक्नुहुन्छ, श्रमदाताहरूको लाइन, यो पाइप जस्तै लामो लाइन यति बेला हामी देखिरहेका छौँ, जहाँ अब भने चाहिँ यहाँबाट घर फर्किँदैछौँ। पक्कै पनि बेलुकीको निकै अबेर भइसकेको छ, काम पनि सकिएको छ। अब भने चाहिँ हामी कटारेमा लगभग लगभग अब अर्को ताल मात्रै आउनुपर्ने हुन्छ दर्शक महानुभाव। ल साथीहरू, यति बेला हामी यहाँबाट चाहिँ नि घर फर्किँदैछौँ, सरेङ सरेङ गर्दै यति बेला। कता हो? तल तल
मेलो कता हो?
कता हो? यता
चटमा गएको अरे, चटमा।
यता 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 हो। कहाँ जानुभयो यार त उहाँहरू? यता भन्दा पनि सुन्नुहुन्न, यत्रो यता भनेको गाँठी। सम्पूर्ण दर्शकबिन, हामी यति बेला ओहो यस्तो रुखहरूलाई के गरिएको रहेछ यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। श्रमदान पाइप फायर लाइन विस्तार गर्ने यो श्रमदानबाट चाहिँ अब भने चाहिँ हामी घर फर्किरहेका छौँ दर्शकबिन। आजको काम निकै नै व्यापक रूपमा चाहिँ नि काम गर्न सफल भएका छौँ। ओ my God, तल तल बाटो चाहिँ छैन रहेछ,